तह र तब्काबाट आउनुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज यहाँहरूको घर दैलो कार्यक्रममा एउटा परिवर्तनको संवाहक बोकेर घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन योङहाङ लिम्बू आइसक्नु भएको छ। वैशाख 15मा यहाँहरूले घन्टीमा मतदान गरेर यहाँको विकासको लागि, इलामको 2 नम्बर क्षेत्रको विकासको लागि, पञ्चमी बजारको यहाँका बासिन्दाहरूको सुविधा र विकासको लागि हामी घन्टी चुनाव चिन्ह लिएर आइसकेका छौँ। निर्धक्क भएर वैशाख 15मा घन्टीमा मतदान गरेर अत्यधिक मतले विजय गराउनुहुनेछ।
आज हामी यसै क्षेत्रका अर्ग्यानिक उम्मेद्वार, यस क्षेत्रका अकबरे उम्मेद्वार, यहाँको माटोसँग भिजेको, यहाँका दुःख सुख बुझेको, यहाँका प्रत्येक समस्याहरू स्वयं आफैले आफ्नो जीवनमा भोगेको र आफ्नो जिन्दगीमा पैसा र प्रतिष्ठा कमाउने धेरै धेरै असीम सम्भावनाहरू हुँदाहुँदै, धेरै धेरै योग्यता हुँदाहुँदै पनि म मेरो माटोको सेवा गर्छु भनेर, माटोको सेवा गर्न राजनीति शुद्ध हुनुपर्छ, त्यसकारण म आफ्ना दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूको प्रतिनिधि भएर यही धरतीको सेवा गर्छु भन्ने हुटहुटी लिएर आज तपाईँको प्रतिनिधि बन्नका लागि चुनावी मैदानमा हाम फाल्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन योङहाङ लिम्बूको पक्षमा तपाईहरूको साथ समर्थन माग्दै, तपाईहरूको आशीर्वाद माग्दै हामी पञ्चमी बजार आइपुगेका छौँ। यति बेला जति यहाँ उपस्थित हुनुभएको छ, उपस्थित हुनुभएको भन्दा धेरै बढी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आफ्नो घरबाट, आफ्नो पसलबाट यो हावाको ध्वनि मार्फत मेरो आवाज यति बेला सुनिरहनु भएको छ। कतिलाई लाग्दो होला जाउँ कि नजाउँ, अब आफ्नो पार्टी छ, आफूले मानिआएको, हिजो बाउको पालादेखि भोट हाल्दै आएको आफ्नो पार्टी छ, आफ्नो चुनाव चिन्ह छ, आफ्नो राजनैतिक आस्था छ, त्यसकारण यो कार्यक्रममा जाउँ कि नजाउँ, कसैले केही भन्ला कि भन्ने पनि कतिपयलाई लागेको होला। म तपाईँहरूसँग एउटै मात्र प्रश्न गर्न चाहन्छु, तपाईँको जीवनमा परिवर्तन ठुलो कि एउटा अमुक पार्टी र चिन्ह ठुलो? यहाँको सडक ठुलो कि एउटा अमुक पार्टी र चिन्ह ठुलो? तपाईँका केटाकेटीको भविष्य ठुलो कि एउटा अमुक पार्टी र चिन्ह ठुलो? यहाँको स्वास्थ्य शिक्षाको अवस्था ठुलो कि एउटा अमुक पार्टीको चिन्ह ठुलो? तपाईँलाई थाहा छ, इलाम प्राकृतिक रूपमा अनेकौं प्रचुर कृषि उत्पादनको सम्भावना हुँदाहुँदै ओलन, अकबरे, अम्लिसो, अदुवा, आलु, अतिथि सत्कार जस्ता कैयौं कैयौं सम्भावनाहरू इलाममा हुँदाहुँदै पनि आज पनि इलामको विकास 25-30 वर्षमा पनि हुनुपर्ने जति किन भइरहेको छैन? किन आज सामान्य बिरामी हुँदा पनि झापा दमक झर्नुपर्ने अवस्था छ? किन आज चुलाचुली जस्ता क्षेत्रहरूमा प्रशासनिक कामको लागि इलाम बजार पुग्दा एक दिन पुरै बर्बाद गर्नुपर्ने अवस्था छ? काम गर्दा अर्को दशौं दिन खर्च हुन्छ। यो पञ्चमी बजारमा तपाईँहरूले भोगिरहनुभएका समस्याहरू तपाईँहरू सबैलाई थाहा छ। त्यसको मैले बखान गरिरहनु पर्दैन। कुनै पनि ठाउँ, कुनै पनि देश त्यहाँका जनता नजागिकन बन्दैन। जनताले परिवर्तन नचाहिकन कहिल्यै पनि कुनै पनि समाजको रूपान्तरण सम्भव छैन। हामी कहाँ कहाँबाट तपाईँको छोरा भतिजालाई उहाँको इमान्दारी हेरेर, उहाँको योग्यता हेरेर, उहाँको इमानको कडीमा उभिएको धरातल हेरेर एकपटक उहाँलाई परीक्षणको मौका दिनुहोस् भन्न आएका छौँ। आज माननीय तोसीमा कार्की यहाँ आउनुभएको छ। पूर्व मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद माननीय तोसीमा कार्की आज मिलन लिम्बूको पक्षमा तपाईँको आशीर्वाद माग्दै यहाँ उपस्थित हुनुभएको छ इलामको रूपान्तरणका लागि। तपाईँलाई थाहा छ, हिजोसम्म नेपालको संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो। हाई काटेर अल्छी लागेर उङ्ने अनि कति बेला संसद सकिन्छ भनेर रुङ्ने। तर हाम्रा साथीहरूको उपस्थितिपछि नेपाल आमाका 21 जना जिउँदा छोराछोरीहरूले संसदमा उभिएर तपाईँ र मेरो जीवनसँग जोडिएका मुद्दाहरू तोसीमा कार्कीहरूले, सोभिता गौतमहरूले, रवि लामिछानेहरूले बुलन्द रूपमा उठाउन थालेपछि संसद कति जीवन्त भयो, संसद कति संसद जस्तो भयो, यो मलाई भन्दा राम्रोसँग तपाईँलाई थाहा छ। किनकि आजको जनता सचेत छ। तपाईँले सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल मार्फत हेर्दै आउनु भएको छ। त्यस्तै एउटा युवालाई तपाईँको प्रतिनिधि बनाएर उभ्याएर हामी इलामका मुद्दाहरू तपाईको जीवनसँग जोडिएका, तपाईको जीविकासँग जोडिएका समस्याहरू संसदमा बुलन्द रूपमा उठुन् भन्ने चाहन्छौँ। तर त्यसका लागि तपाईले साथ दिनै पर्छ। तपाईले फेसबुकमा रवि लामिछानेको काम हेरेर खतरा रवि लामिछाने भनेर अथवा काठमाडौँका मेयर साहबको काम हेरेर खतरा बालेन भनेर इलाम बन्नेवाला छैन। इलाम बन्नको लागि इलामले इलामको रवि लामिछाने जन्माउने आँट गर्नुपर्छ, इलामले इलामको बालेन जन्माउने हिम्मत गर्नुपर्छ। र म इलामको सेवा निस्वार्थ भएर गर्छु भनेर हाम्रो उम्मेद्वार मिलन योङहाङ लिम्बू यतिखेर तपाईँको साथ माग्दै आउनु भएको छ। यो भन्दै आएको छु, यदि यो चुनावको नतिजामा तलमाथि भयो भने मलाई व्यक्तिगत रूपमा केही पनि फरक पर्दैन, तर इलामले हार्छ, यो पञ्चमी बजारले हार्छ, यहाँको स्वास्थ्य शिक्षाको अवस्थाले हार्छ, यहाँको सडकले हार्छ, तपाईँका केटाकेटीको भविष्यले हार्छ, युवाहरूको रोजगारीको सपनाले हार्छ, स्वदेशमै परिवारसँग बस्ने इच्छाले हार्छ। त्यसकारण इलामलाई हराउने कि जिताउने भन्ने कुरा तपाईँको हातमा छ। एउटा कुरा चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा भएका सबै वर्ग, क्षेत्र, लिङ्ग, वर्ण, समुदायको सह अस्तित्वमा विश्वास गर्छ। सबैको सांस्कृतिक पहिचान सुरक्षित हुनुपर्छ र एकले अर्काको पहिचानलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास छ। त्यसै कारणले आज हाम्रो उम्मेद्वार मिलन योङहाङ हुनुहुन्छ। त्यो पनि उहाँको योग्यताको आधारमा। हाम्रा 6 जना उम्मेद्वारका आकांक्षीहरूमध्ये 5 जनाले मिलन योङहाङ नै हामी सबैभन्दा उत्कृष्ट हो भनेर उहाँलाई सर्वसम्मतिले समर्थन गरेर, कुनै टीका लगाएर टिकट दिएर होइन, सर्वसम्मतिले समर्थन गरेर, छानेर, पर्गेलेर, खोतलेर, हेरेर हामीले मिलन योङहाङलाई तपाईँको प्रतिनिधि बनाउने सपना देखेका छौँ। त्यसकारण मलाई विश्वास छ यो पञ्चमी बजारले यसपटक रूपान्तरणको पक्षमा, परिवर्तनको पक्षमा आफ्नो अमूल्य मतलाई सदुपयोग गर्नेछ, अमूल्य मतलाई खेर जान दिने छैन र मिलन योङहाङ लिम्बूलाई जिताएर इलामको राजनीतिमा एउटा इतिहास रच्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूले मलाई यतिन्जेलसम्म सुनिदिनु भयो, त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसपटकको मत घन्टीमा भोट हुनेले भोट दिनुहोस्, भोट नहुनेले मागिदिनुहोस्, आफ्ना आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना इष्टमित्रहरूलाई सम्झाइदिनुहोस्। एउटै मात्र कुरा म के भन्न चाहन्छु जाँदा जाँदै भने 84को चुनाव आइहालेको छ, अब जम्मा 3 वर्ष बाँकी छ। 81को चुनावमा मिलन योङहाङलाई एकचोटि परीक्षण गरेर हेर्ने, परीक्षामा नबसी विद्यार्थी पास हुन्छ कि फेल हुन्छ थाहा हुँदैन, एकचोटि परीक्षण गरेर हेर्ने, यदि काम गर्ने लक्षण देखिएन भने 84को चुनावमा बरु मिलन लिम्बूलाई पनि फेर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 84को चुनावमा हामी सायद घन्टी बोकेर आउँदैनौँ, म त कम्तीमा आउँदिनँ यदि मिलन लिम्बूको काम गर्ने लक्षण देखिएन भने। हामीलाई हाम्रो उम्मेद्वारमाथि यति दृढ विश्वास छ, त्यसकारण तपाईँहरूले पनि एकपटक मिलन लिम्बूलाई परीक्षणको मौका दिनुहोस् भन्दै।
आदरणीय आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, काठमाडौँ उपत्यकाभित्रको ललितपुर महानगर पर्ने ठाउँबाट निर्वाचित भएर ललितपुर मात्र मेरो होइन, ललितपुर मात्र, काठमाडौँ मात्रमा राष्ट्र स्वतन्त्र पार्टी सीमित हुनु हुँदैन। देश देश पुग्नुपर्छ। नयाँ पार्टी उठेको छ, जन्मिएको छ, केही गर्छु भनेर हिँडेको छ भने यो पार्टीले चाहे जुनैसुकै अवस्थामा होस्, चाहे प्राकृतिक प्रकोप होस्, चाहे अभावको मुद्दाहरू होस्, अथवा कुनै पनि जात, धर्म, संस्कृतिलाई जगेर्ना गर्नुपर्ने, बचाउनु पर्ने मुद्दाहरू हुन्, या सडक बनाउनु पर्ने होस्, पानीको कुराहरू होस्, यी साना साना आधारभूत आवश्यकताहरूलाई महसुस गरेर, चिनेर, यिनीहरूको पहिचान गरेर सम्बन्धित ठाउँमा पुगेर यसको सम्बोधन गर्न सक्नुपर्छ। समस्या चिन्नेले, समस्या बुझ्नेले मात्रै समाधान बुझ्न सक्छ भन्ने एउटा मुद्दा बोकेर हामीहरू राष्ट्र स्वतन्त्र पार्टीका अहिले तपाईहरूले देखिराख्नु भयो होला 21 जना सांसदहरू र सहित मन्त्रीहरू पनि र समग्र पार्टी पङ्क्तिहरू आज इलाम क्षेत्र नम्बर 2 मा किन आइरहेको छ, किन उर्लिरहेको छ भन्ने तपाईहरूले सोचिराख्नु भयो होला। यसको एउटै मात्र उत्तर के हो भने देश बनाउँछु भन्ने पार्टी देशभरि पुग्नुपर्छ। देशभरिका समग्र निम्नदेखि मध्यम वर्ग, उच्च वर्ग हरेकका समस्या र विशेष त उत्पीडित समाज, सीमान्तकृत समाज, महिला, अपाङ्गता भएका व्यक्तिहरू, जसको आवाज छैन तिनको आवाज बन्नुपर्छ, जसले बोल्न सक्दैनन् उनको बोली बन्नुपर्छ भनेर हामी त्यो ठाउँमा चाहिँ पुग्ने हर प्रयासहरू गरिरहेका हुन्छौँ। यसैको एउटा सिलसिलामा कुनै पनि एउटा अप्रिय घटना घटेपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनुपर्ने बाध्यात्मक परिस्थिति आएको छ। तर यसलाई हामीले एउटा चुनौती, अवसर दुवै भनेर हामीले बुझ्ने गरेका छौँ। र यहाँ म उपस्थित हुनुभएका समग्र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, हामीले एकअर्कामा नमस्कार भनिरहँदा, मुस्कान बाँडिरहँदा, सेवारो भनिरहँदा यो ठाउँले साँच्चीकैको नमस्कार प्राप्त गर्ने कि नगर्ने नेताको, यो ठाउँले, यो माटोले साँच्चैको सेवारो भन्ने प्राप्त गर्ने कि नगर्ने? सेवारो भन्ने यति मिठो शब्द छ, यति आदरपूर्वक, यति सम्मानपूर्वकको एउटा शब्द छ, त्यो शब्द शब्दमा मात्र सीमित राख्ने कि यसलाई साँच्चै यसको सही अर्थ, सही मान्य नेताहरू घर घरमा आएर सेवारो है हजुर मलाई भोट दिनु होला भनेको भरमा भोट दिने कि साँच्चै ऊ त्यसको लायक छ कि छैन भनेर पहिचान गरेर भोट दिने भन्ने कुरा फेरि पनि इलाम क्षेत्र नम्बर 2 को आम नागरिकको हातमा आएको छ। हेर्नुहोस् त, काठमाडौँले हेर्यो नि, चेक गर्यो नि, कति राम्रो गरिराख्नु भएको छ। हेर्नुहोस् त, स्थानीय निर्वाचनबाट निर्वाचित हुनुभएका महानगर प्रमुखले कति राम्रो काम गरिराख्नु भएको छ, देशभरिबाट उहाँको प्रशंसा सुनिन्छ नि, होइन? मेयर बालेन शाहको प्रशंसा सुनिन्छ नि। त्यसै गरिकन धरानमा मेयर हर्क साम्पाङको प्रशंसा सुनिन्छ नि। इलामकै साथीभाइहरूले, दिदीबहिनीहरूले अघि मलाई भन्दै हुनुहुन्थ्यो, सुनाउँदै हुनुहुन्थ्यो उहाँहरूको बारेमा, त्यस्तै गर्नुपर्छ है, मिलन लिम्बूले पनि भन्नुभएको छ, होइन? त्यसै गरिकन काठमाडौँ उपत्यकाले चेन्ज गर्ने हिम्मत गर्यो नि संसदीय निर्वाचनमा पनि। मेरै क्षेत्र ललितपुर 3 नम्बर क्षेत्र, यसले पनि हिम्मत गर्यो नि, होइन? मत परिवर्तन गर्ने हिम्मत गर्यो। हामी अझै पनि भन्दैनौँ कि पार्टी परिवर्तन गर्न बुवा बाजेदेखिको एउटा वीरता सम्हालेको पार्टी छ, तपाईँहरूलाई विभिन्न समस्या होला, देखिन मिल्ने होला, नदेखिन मिल्ने होला, आफ्नो बाचाहरू होला, त्यो आफ्नो ठाउँमा छ। तर आफूले कुनै बेला गरेको बाचा पुरा गर्नको लागि आफ्नो छोराछोरीको, आफ्नो नाति पनातिको भविष्य दाउमा राख्ने कि नराख्ने, यसको निर्णय गर्ने अधिकार, जिम्मा, कर्तव्य सबै तपाईँहरूको हातमा छ भनेर भन्न चाहन्छु। देशभरिबाट अहिले हामीले नयाँ हेर्नुपर्छ है, नयाँले गर्छन् होला कि भनेर जुन आशा हामीले देखिरहेका छौँ नि, भरोसा एउटा देखाइराख्नु भएको छ नि, इलाम क्षेत्र नम्बर 2 ले पनि यसपटक समग्र देशले हेरिरहेको छ इलाम क्षेत्र नम्बर 2 ले कस्तो उम्मेद्वार छान्नुहुन्छ भनेर समग्र देशले हेरिरहेको छ, निहालिरहेको छ। किनभने यसपटकको उपनिर्वाचन देशभरिमा संघीय सांसदको निर्वाचन इलाम क्षेत्र नम्बर 2 मा मात्र हो। बझाङमा प्रदेशको निर्वाचन हुँदैछ, तर संघीय संसदको लागि उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा मात्र हुँदा समग्र देशले इलाम क्षेत्र नम्बर 2 जहाँ 80% भन्दा बढी साक्षरता छ, यो क्षेत्रले कस्तो उम्मेद्वार छान्छ, कस्तो उम्मेद्वारलाई आफ्नो मुद्दाहरू जिम्मा लाउँछ भनेर निहालिरहेको छ। त्यो साक्षरताको त्यो अनुपात छ नि, 80% भन्दा बढी साक्षर छन् यहाँ, बुद्धिजीवी हुनुहुन्छ, पहिचान गर्नुहुन्छ, बुझ्नु भएको छ, माटो चिन्नु भएको छ, यहाँको मुद्दा बुझ्नु भएको छ र त्यही अनुरूपको उम्मेद्वार चिन्नुहुन्छ, पहिचान गर्नुहुन्छ र उहाँलाई भारी मतले जिम्मेवारी सुम्पनुहुन्छ भनेर देशले नै निहालिरहेको छ। मलाई विश्वास छ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यसपटक इलाम क्षेत्र नम्बर 2 ले नयाँ छान्ने हिम्मत गर्नेछ।
जान्नेलाई छान्ने हिम्मत गर्नेछ, नयाँ चाख्ने हिम्मत गर्नेछ। अरे बाबा, कुनै पनि एक्जाममा पास हुनको लागि एक्जाम चाहिँ दिन पाउनुपर्छ विद्यार्थीले। कुनै पनि परीक्षामा उत्तीर्ण हुनको लागि, प्रथम हुनको लागि, सबैभन्दा उच्च अङ्क ल्याउनको लागि कम्तीमा त्यो विद्यार्थीलाई एक्जाम त दिन पाउनु पर्यो, परीक्षा त दिन पाउनु पर्यो। अहिले मिलन योङहाङ लिम्बू क्षेत्र नम्बर 2 इलाममा एक्जाम दिन पाउँ है भनेर घर घरमा गइराख्नु भएको छ। मलाई खुसी लाग्यो उहाँसँग इलाम बजारबाट अहिले माङ्सेबुङ हुँदै यो पञ्चमी होइन, पञ्चमीसम्म आइपुग्दाखेरि उहाँले मलाई भन्नुभयो, मान्यज्यू म त अहिले निर्वाचनमा उभिँदैछु, म त भर्खर परीक्षा दिने क्षणमा छु, परीक्षाको हलभित्र पनि पुग्न पाएको छैन, म पास हुने नहुने त मेरो हातमा छैन, सबै इलाम क्षेत्र नम्बर 2 का आम नागरिकको हातमा छ। तर मान्यज्यू हेर्नुहोस् त यो सडक, यो रवि राके सडक आज यति भन्नुभयो भने यदि म निर्वाचित हुन सकिनछु भने पनि मान्यज्यू यो मुद्दा तपाईँले बोकिदिनुहोस् है भन्नुभएको छ। यहाँ आउँदै गर्दाखेरि हामी स्वास्थ्य चौकीहरू हेर्दै आयौँ, इलामको जिल्ला अस्पताल छिर्यौँ। त्यो अस्पतालमा आइसियु सञ्चालन गर्नुपर्ने, विशेषज्ञ डाक्टरहरू थप्न पर्ने, राख्न पर्ने, उपकरणहरू जोड्नु पर्ने स्थिति छ है मान्यज्यू। बरु म भोट माग्न नभ्याउला, तर तपाईँ स्वास्थ्य क्षेत्रको हुनुहुन्छ, स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ, आउनुहोस् न एकछिन भए पनि 10 मिनट बरु मैले 10वटा घर छुटाउँला, तर यो इलाम अस्पताल, इलामको जिल्ला अस्पताल बन्नुपर्छ भनेर उहाँले मलाई इलाम जिल्ला अस्पताल लिएर जानुभयो। यस्तो उम्मेदवारलाई तपाईँले छान्ने कि नछान्ने, तपाईँले रोज्ने कि नरोज्ने, हामीले साथ दिने कि नदिने? म इलाम क्षेत्र नम्बर 2 मा आउँदै गर्दा मलाई पनि थाहा थिएन, मलाई पनि यति धेरै उहाँमाथि आश जागिसकेको थिएन। तर जब म यो ठाउँमा टेकेँ, यो माटोमा हिँडेँ, त्यसपछि म इलाम बजार हुँदै हुँदै यहाँसम्म आएँ। यो क्षेत्रले पटक पटक नेताहरू पायो, जसलाई तपाईँले पटक पटक जिताउनु भएको छ, उहाँप्रति हाम्रो उच्च सम्मान छ। उदाहरणीय पात्र हुनुहुन्थ्यो, उहाँप्रति सदैव हाम्रो सम्मान, हाम्रो श्रद्धाञ्जली रहिरहन्छ। तर आज हेर्नुहोस् त, कुनै पनि मुलुक अगाडि बढ्नको लागि, समृद्धितर्फ, उन्नत समृद्धितर्फ अगाडि बढ्नको लागि समृद्ध बनाउन सक्ने मान्छेहरू त्यो ठाउँले पाउन सक्नुपर्छ। त्यो ठाउँको लागि यही ठाउँमा हुर्केको, बढेको, उठेको, लडेको, यो डाँडा काँडा हेरेको, पटक पटक अघि भर्खर देखाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त मानिस, यो डाँडा काँडा हेर्दै गर्दाखेरि म स्कुल पढ्दै गर्दा कति पटक लडेको छु यहाँ भन्नुभएको छ। यो ठाउँ चिन्नु भएको छ नि, उहाँले लेख्नु भएको छ यो ठाउँको समस्याहरू। जसले यो ठाउँको समस्या चिनेको छ, बुझेको छ, लेखेको छ, पढेको छ, अध्ययन गरेको छ, समाधानको खाका कोरेको छ, उसलाई यो ठाउँले चिन्ने कि नचिन्ने, उसलाई यो ठाउँले जिम्मेवारी दिने कि नदिने, जसले जिम्मेवारी लिन्छु भनेर यो सानै उमेरमा अगाडि बढ्ने आँट गरेको छ, यो आँटको लागि पनि एकपटक चाहिँ तपाईँले मिलन लिम्बूलाई त्यो परीक्षा हलभित्र जाने एडमिट कार्ड दिनुपर्छ, प्रवेश पत्र दिनुपर्छ। त्यो परीक्षाको लागि प्रवेश पत्र भनेको तपाईँहरूको हात हातमा वैशाख 15 गते पर्ने निर्वाचनको लागि राखिएको मतदान पत्र हुनेछ। त्यो पत्रमा कहीँ पनि मिस्टेक नगरिकन, कहीँ पनि कति पनि नहडबडाइकन, कति पनि शङ्का नगरिकन यो क्षेत्रले खोजेको, चिनेको, रोजेको, तपाईँहरूले रोज्ने उम्मेद्वार मिलन लिम्बूलाई भारी मतले, विश्वासको मत दिनुहुनेछ भनेर मलाई पूर्ण पूर्ण विश्वास छ। यहाँ अहिले हामीले देखिरहेका छौँ, देशभरिबाट कोही चितवनबाट आउनु भएको छ, कोही रूपन्देहीबाट आउनु भएको छ, हाम्रो नेपालगञ्जबाट आइराख्नु भएको छ साथीहरू, बाराबाट पनि आइराख्नु भएको छ, होइन? त्यसै गरिकन रौतहटबाट आउनु भएको छ, सुनसरीबाट आउनु भएको छ, ललितपुरबाट म स्वयं आएको छु, मसँग साथीहरू आउनु भएको छ। यहाँसम्म आएर यो ठाउँ बुझेर, यो ठाउँको लागि उम्मेद्वार खोजेर सँगसँगै हिँडेर हामीले थोरै यो डाँडा काँडा हिँड्दै गर्दा, तपाईँहरूको घर घर पुग्दै गर्दा तपाईँहरूमाथि गरेको यो विश्वासलाई कति पनि खेर जान दिनुहुन्न भन्ने पनि हामीलाई विश्वास छ। आज यहाँ हामी व्यक्ति रोज्न आएका होइनौँ। मैले केहीले भन्ने गरेको सुने, व्यक्ति मात्र रोजे भइहाल्यो नि, व्यक्ति राम्रो मात्र भए, एउटा मात्र व्यक्ति राम्रो भए भइहाल्यो नि, हो। तर एउटा व्यक्ति मात्र हुने थियो भने त व्यक्ति मात्र भएर हामी उठ्थ्यौँ होला नि, तर होइन, हामीलाई 165 निर्वाचन क्षेत्रमा नै 165 जना सही व्यक्तिहरू ल्याउनु छ, समूह बनाएर हिँडाउनु छ, समूह बनाएर एउटा मुद्दा बोक्नु छ र त्यो मुद्दाले बहुमत ल्याएर 84मा पारित गर्नु छ नि त, होइन? अहिले हेरिराख्नु भयो होला, हामीले प्रयास गरेको पनि देखिराख्नु भयो होला। संसदमा हामी 21 जना सांसदहरू छौँ, त्यसमा एकजना उपसभामुख हुनुहुन्छ, 20 जना हामीहरू छौँ। हामीले मुद्दाहरू उठाउँछौँ, संशोधनहरू राख्छौँ, तर त्यो पारित हुँदैन। किन? किन भन्दाखेरि हामीसँग बहुमत छैन। बहुमत चाहिँदो रहेछ। अहिले हामी 21 जनाबाट 22 जना तपाईँले बनाइदिनु भयो भने राष्ट्र स्वतन्त्र पार्टीसँग अर्को एकजना होनहार सांसद थपिनेछ, जसले इलाम क्षेत्र, मैले त घर घर पुग्नुपर्छ, हरेकलाई भेट्नुपर्छ, चाहे रातको 11 बजोस् 12 बजोस्, म चाहिँ जान्छु जान्छु भन्नुभएको छ है। यस्तो उम्मेदवार हुनुहुन्छ, खटिन खोज्नु भएको छ, मेहनत गर्नु भएको छ, ऊर्जा छ, जोस छ, बुद्धि छ, होस छ, खाका कोर्नु भएको छ समाधानको। उहाँलाई हामीले जिताउन नसक्नु, तपाईँ हामी मिलेर जिताउन नसक्नु भनेको अर्को एउटा हार होला है, अर्को एउटा क्षति होला है भनेर म यहाँ राख्न चाहन्छु। र के भन्न चाहन्छु भने आज गर्व लागिरहेको छ, उहाँले जसरी घर घरमा पुगेर आफ्नो कुराहरू राखिराख्नु भएको छ, यति धेरै भुइँ मान्छे हुनुहुँदो रहेछ होइन, त्यसो भयो, यति धेरै भुइँ मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो। यस्तो मान्छेलाई, यस्तो उम्मेदवारलाई यो क्षेत्रले नगुमाओस्, चिनोस् र आफ्नो भरपुर साथ दियोस्। हाम्रो साथ उहाँलाई रहन्छ, रहनेछ। उहाँ निर्वाचित हुनुभएर गइसकेपछि पनि हाम्रो फुल सपोर्ट उहाँको लागि साथ रहनेछ भनेर यहाँ भन्न चाहन्छु। र अरू कुरा हामी मिलन लिम्बूजीकै।
पानी पञ्चमीले चोला फेर्न सकेको छैन। किन यस्तो भयो भन्ने सन्दर्भमा मैले भनिराख्नु पर्दैन। चिसो पानी पञ्चमी यति मात्रै भन्छु, यो पञ्चमी बजारलाई यसको बृहत विकास हुने सम्भावना हुँदाहुँदै हेपिएको हो। यो क्षेत्रलाई बाटो पनि अन्तैदेखि घुमाएर हेपिएको हो, अन्य विकासको आयोजना पनि यहाँ नलिएर हेपिएको हो। अरू विविध समस्याहरू छ। यो समस्याको विषयमा मैले व्याख्या गरिराख्नु पर्दैन, तपाईँहरूले आफै बुझ्नुहुन्छ। तर अब चिसो पानी पञ्चमीले त्यति मात्रैमा चित्त बुझाउन सक्दैन। इलाम र पाँचथरको सिमाना पर्छ यो बाटो, यो पञ्चमी बजार एकापट्टि इलाम एकापट्टि पाँचथर। पञ्चमी बजारको विकासले पाँचथरको विकास बोल्छ र इलामको विकास बोल्छ, सँगै बोल्छ। अहिले भौगोलिक सिमानाको हिसाबले म इलामको उम्मेद्वार हुँ, इलाम 2 नम्बर क्षेत्रको उम्मेद्वार हुँ। तर फेरि त्योभन्दा अरू हाम्रो नाता सम्बन्ध र हाम्रो सिमाना बाहेक अरू सम्झिने हो भने म पाँचथरको पनि उम्मेद्वार हुँ। यो ठाउँमा उभिएर बोल्दै गर्दा म यो बोल्नुपर्छ। त्यसो हुँदाखेरि पञ्चमी बजारको विकासले पाँचथरको विकास देखाउँछ र इलामको दुवैको विकास देखाउँछ, मैले भन्नु खोजेको यहाँनिर हो। तर पञ्चमी बजारले त्यो रूप ग्रहण गर्न सकेको छैन। अब कहिले गर्छ भन्ने प्रश्न छ। त्यो प्रश्नको सवाल, त्यो सवालको जवाब, त्यो प्रश्न र त्यो जवाब तपाईँ हाम्रै हातमा छ। लामो समयदेखि हामीले जुन राजनीतिक दलका नेतृत्वलाई जिताउँदै आयौँ, जुन उम्मेदवारलाई जिताउँदै आयौँ, त्यो उम्मेदवारबाट, त्यो दलबाट यो पञ्चमी बजार अपहेलनामा परेको हो, हेपिएको हो। यो पञ्चमी बजारको बारेमा नसोचिएको हो। यहाँको स्कुल धेरै पुरानो स्कुल हो, यो स्कुल खस्किँदै गएको छ। यहाँ खानेपानीको समस्या पहिलादेखि उस्तै छ, बल्ल बल्ल बिजुली आएको छ, त्यो बाहेक अरू त्यति ठुलो सेवा सुविधा छैन। त्यसकारण पञ्चमी बजारलाई कसरी बनाउने भन्ने सन्दर्भमा सबैभन्दा पहिला तपाईँहरूले भन्नुहुन्छ। तपाईँहरूले भनिसक्दाखेरि म पनि बुझ्छु, किनकि यहाँको समस्याबारे मलाई पनि थाहा छ। त्यो हामी एक ठाउँमा उभिएर हामीले समाधान गर्नुपर्छ। तर फेरि पनि पुरानै दललाई, पुरानै दलका नेतालाई जिताएर पठाएर पञ्चमी बजार र अथवा माङसेबुङको 6 नम्बर वडा, त्यसै गरी यता मेघलाजुङको अर्को वडा अथवा मिक्लाजुङको विकास हुन सक्दैन। त्यसकारण यसपल्ट तपाईँले मतदान गर्दाखेरि माङसेबुङवासीले त घन्टी चिन्हमा मतदान गर्नै पर्छ, यता मिक्लाजुङवासीले घन्टी चिन्हमा मतदान गर्नको लागि तपाईँले अपिल गर्नुपर्छ। यति भयो भने मात्रै हाम्रो जित हुन्छ। यो पञ्चमीको जित हुन्छ र माङसेबुङको जित हुन्छ, मिक्लाजुङको जित हुन्छ। म त्यति आग्रह गर्न चाहन्छु। तर अहिलेसम्मको परिस्थितिले हामीलाई त्यहाँ पुर्याएको छैन, डोर्याएको छैन। विगतमा पनि थुप्रै निर्वाचनहरू भएको छ। बाउबाजेदेखि अहिलेसम्म भोट हाल्दै आएको दल भनेर त्यही दललाई भोट हाल्ने, अनि त्यसपछि भोट हालिसकेपछि पछि नेताले काम गरेनन् भनेर सराप्ने परिस्थिति हामीले त्याग्नुपर्ने हुन्छ। एउटा निर्वाचनमा जितेर गइसकेपछि नफर्किने, काम नगर्ने, अनि अर्को निर्वाचनमा आउँदाखेरि फेरि त्यही दललाई भोट हालेर पठाउने हामीले पनि आफूलाई सोच्ने बेला भएको छ। आफ्नो कर्मबारे, आफ्नो अधिकार प्रयोग गर्ने बेलामा गरेको निर्णयबारे सोच्ने बेला भएको छ। तर यसपटक वैशाख 15 गते निर्णायक दिन हो, यो ऐतिहासिक दिन हो। वैशाख 15 गतेको दिन पनि तपाईँले 30 वर्षदेखि दोहोऱ्याइरहेको त्यो गल्ती दोहोऱ्याउनु भयो भने फेरि अर्को 30 वर्ष यसरी नै हामीले समस्या भोग्नुपर्नेछ। तर वैशाख 15 गतेको मतदानका क्रममा तपाईँले गर्ने निर्णयले हाम्रो क्षेत्रको विकास र समृद्धिको नयाँ रेखा कोर्नेछ र नयाँ पालुवा फेर्नेछ। त्यसकारण 15 गतेको दिन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको राजनीतिक आस्था, तपाईँको राजनीतिक योगदान, तपाईँको राजनीतिक आबद्धता यथावत राखेर सम्मान गर्दै तपाईँले भोट त्यो पुराना राजनीतिक दललाई सच्याउनको लागि भए पनि, दण्डित गर्नको लागि पनि र जनताको पक्षमा काम गर्नुपर्छ है भन्ने सन्देश दिनका लागि भए पनि तपाईँहरूले मत चाहिँ यसपटक त्यो पुरानो दललाई दिनु हुँदैन। अहिले केही गर्छु भनेर केही गरेको राजनीतिक दल घन्टीलाई दिनुपर्छ, घन्टी चिन्हमा मतदान गर्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। मैले बारम्बार भन्ने गरेको छु, म मेरो माटोलाई धोका दिन्न। मैले भनिसकेँ, पञ्चमी बजारमा म मेरो आमा र बुवाको हात पक्रेर सानो हुँदा आएकोदेखि मेरो सम्बन्ध छ। यही माटोमा जन्मेको, यही ठाउँमा हुर्केको, यही ठाउँमा खाइखेली लिएर अलिकति रोजगारीको लागि बाहिर काठमाडौँसम्म पुगेर फेरि यही ठाउँमा फर्केर आएको हो। म मेरो माटोलाई धोका दिन्न, मेरो भूमिलाई धोका दिन्न। म यही माटोको टिका लाएर सिंहदरबार जान्छु, संसद भवन जान्छु र यहाँका दुःखका पोकाहरू बोकेर म संसद भवनमा खुल्छु र संसद भवन र सिंहदरबारबाट यही ठाउँमा फेरि सुखका मुस्कानहरू लिएर आउँछु भनेर म यो प्रतिबद्धता जनाउँदै आएको छु। म धेरै कुरा गर्दिनँ, यति नै भन्छु। तर मतदान तपाईँहरूले मलाई गर्नुपर्छ, घन्टी चिन्हलाई मतदान गरेर हाम्रो यो नयाँ अभियानमा साथ दिनुपर्छ, यति भन्छु। चिसो पनि भयो होला, तपाईँ सबैलाई धन्यवाद भन्न चाहन्छु र भोलिको एउटा कार्यक्रममा निम्तो दिन चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू र त्यसै गरी उपसभापति पूर्व मन्त्रीज्यूहरू र अन्य हाम्रा नेतृत्वहरू माननीयज्यूहरूको उपस्थितिमा दिउँसो 3 बजे माङमालुङ बजारमा, रक्से बजारमा चुनावी सभा आयोजना गरिएको छ। त्यो चुनावी सभामा तपाईँहरूलाई निमन्त्रणा गर्दछु। त्योभन्दा अगाडि दिउँसो 1 बजे लारुम्बा बजारमा पनि, तल लारुम्बाको भाल्टार आसपासको बजारमा पनि चुनावी सभा आयोजना गरिएको छ। त्यो सभामा पनि तपाईँहरूलाई निमन्त्रणा गर्दै